यति ठुलो विरासत बोकेको शक्तिलाई झुकाउनु भयो, सफल हुनुभयो, त्यसको 24 घन्टापछि असफलतातिर गयो जस्तो लाग्दैन?
हजुर हजुर।
जेन्जीले बालेनलाई मान्छ कि मान्दैन?
जेन्जी कहिले पनि व्यक्तिलाई मान्दैन, व्यक्तिमा जाँदैन, जेन्जीले उहाँहरूको विचारधारालाई मान्छ।
सुझाव, विचार, सुझाव।
तर बालेनले त सपोर्ट गर्यो नि त तपाईँहरूलाई।
सपोर्ट गर्न सबैले सपोर्ट गरिरहनु भएको छ हामीले। हामी यो देशको नागरिक भएको नाताले चाहिँ भोलिको दिनमा हामीलाई पनि यो देशमा सुविधायुक्त हामीलाई चाहिन्छ नि त। हामीलाई यो देशको राजनीतिदेखि लिएर हरेक कुराहरू चाहिँ यस्तो हुनुपर्छ कि जुन चाहिँ जनताको लागि बोल्ने हुनुपर्छ। जुन सरकारले गरेको गतिविधिहरूप्रति चाहिँ एकैचोटिमा चाहिँ फ्रस्ट्रेसन चाहिँ एउटा आन्दोलनको रूपमा चाहिँ परिणत भएर चाहिँ आएको हो र जसमा चाहिँ केही घुसपेटीहरू पनि भएको थियो। सोले गर्दाखेरि चाहिँ जसले चाहिँ एउटा चाहिँ देशको चाहिँ मर्म र पीडा नबुझ्न सक्ने जुन चाहिँ जलाइयो, सरकारी कार्यालयहरूदेखि लिएर वडा कार्यालयदेखि लिएर सरकारी सबै सिंहदरबार जलाइयो। सिंहदरबार कसरी बनेको थियो, सिंहदरबार कसरी बनाइएको थियो, जसरी जुन जनताको चाहिँ ट्याक्सहरूबाट चाहिँ जनता।
त्यही त सर्वोच्च सिंहदरबार अख्तियार लगायतका तपाईँको यो जुन जलाइयो नि भौतिक संरचना, भोलि जेन्जी वा युवा जेनेरेसन आए पनि प्रशासनिक हेर्ने त त्यही बिल्डिङहरूले थियो सिंहदरबारको कुराहरू गर्छ।
हजुर हजुर,
कोर्ट किन जलायो होइन? हामीलाई त यो करप्सनहरूको सर्वोच्च अदालत जस्तो हामीहरूले त्यो खोजेको पनि थिएन।
सर्वोच्च अदालत जस्तो ठाउँमा भोलि त तपाईँहरूलाई पनि त चाहिएला सत्तामा पुग्नु भयो भने सर्वोच्च अदालत, अझ सिंहदरबार चाहिन्छ, किनकि त्यहाँ ऐतिहासिक दस्तावेजहरू हुन्छ।
हामीलाई एभिडेन्स पनि चाहिन्छ होइन? सिंहदरबार हजुर, यिनीहरूले किन जलायो भने यिनीहरूले हामी के नगरोस् भोलि पर्सि एभिडेन्स सबै
भनेपछि जेन्जीको भोलि जेन्जीको युवा सरकार आयो भने त्यसको निष्पक्ष छानबिन गर्छ, दोषीलाई कारवाही गर्छ।
दोषीले कारवाही गर्छ। सत्तामा बसिरहेको मान्छेहरूलाई चाहिँ हामीहरूले यो मान्दैनौँ होइन, यो तिमीहरूले के गरिरहेछ भने मान्दैनौँ, तिमीहरूको करप्सन के के छ भनेर हामीहरू खोज तलास गर्छौँ भन्नु छ कि उनीहरूको घर जल्यो, किनकि उनीहरूको एभिडेन्स जलाउनु पर्ने थियो, कोर्ट जलायो होइन, सिंहदरबार जलायो होइन। त्यही कारणले गर्दाखेरि यिनीहरू पनि घुसपेटियै हो।
आदरणीय दर्शक नमस्कार। यो पछिल्लो राजनीतिक घटनाक्रम र जेएनजी आन्दोलन विषयलाई लिएर हामीसँग जेएनजीका नेतृत्वकर्ता युवाहरू जो सच्चा देशभक्त हुनुहुन्छ, दीपक अधिकारीजी र सन्नी जुवा, स्वागत छ यहाँहरूलाई।
धन्यवाद सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँहरू नेतृत्वकर्तामा हुनुहुन्छ, सच्चा देशभक्त हुनुहुन्छ। 27-28 घन्टामा यति लामो विरासत बोकेको नेताहरूको र यो व्यवस्थालाई झुक्न बाध्य बनाउनु भयो, सफल बनाउनु भयो आन्दोलन।
हजुर हजुर। सम्भवतः यस्तो छ कुरा चाहिँ नेतृत्वमा हामी छौँ। सो नेतृत्वमा हामी मात्रै होइन, हाम्रो पछाडि सबैजना हुनुहुन्छ। हामी चाहिँ सर्वप्रथम चाहिँ जतिजना चाहिँ जेन्जी जो अभियन्ता हुनुहुन्थ्यो, जो आन्दोलनमा चाहिँ जो एक्टिभिटी लाग्नु भएको छ, हामी सबैलाई समेटेर जो जो घाइते हुनुभयो र जो चाहिँ यो आन्दोलनमा चाहिँ वीरगति प्राप्त गर्नुभयो सबैलाई समेटेर चाहिँ हामीले चाहिँ यो आन्दोलन चाहिँ यो हाम्रो जुन हिजोको व्यवस्थापन जुन थियो त्यो व्यवस्थापन विरुद्धको लागि हाम्रो आन्दोलन थियो। जुन व्यवस्थामा चाहिँ शासन चाहिँ व्यक्तिको थियो, जसमा चाहिँ शासन विधिको हुनुपर्नेमा चाहिँ शासन व्यक्तिको भएको हुनाले चाहिँ शासन जहिले पनि विधिको हुनुपर्छ भनी चाहिँ हामीले एउटा पोइन्ट चाहिँ हाम्रो राखेर चाहिँ हामीले यो आन्दोलन चाहिँ हाम्रो सुरु भएको थियो। सो आन्दोलनमा हामी मात्रै, हामी सबैजनाको थियौँ, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरूले त्यसलाई रिप्रेजेन्ट गरेर चाहिँ हामी अगाडि बढेको थियौँ। सो त्यो भएको भएर चाहिँ जब जनताले चाहन्छ, जनताले चाहिसके पछाडि जसरी 62 र 63को आन्दोलनमा जसरी परिवर्तन भएको थियो, सो अन्तर्गत रहेर यो 82 साल अहिले हामी चलिरहेको छ। यो 82 सालमा पनि हाम्रो चाहिँ हिजोको दिनमा जुन हाम्रो व्यवस्थापन जुन सरकारवालाले जुन गतिविधिहरू गर्नुभएको थियो, जसमा हस्तक्षेप गरिएको थियो, जसमा चाहिँ जनताको अधिकारको विरुद्ध चाहिँ समर्थन होइन कि अर्धा जनताहरूलाई चाहिँ साथ र सहयोग नगर्ने, आफ्नो पोइन्टहरू मात्रैमा चाहिँ अरूलाई चाहिँ चल्न बाध्य गराउने, सो त्यो अन्तर्गत रहेर चाहिँ हाम्रो यो आन्दोलन चाहिँ यो व्यवस्थापन चाहिँ राम्रो र सही चाहिँ मार्गमा जानुपर्छ भन्ने विषय अन्तर्गत रहेर चाहिँ हामीले आफ्नो चाहिँ यो आन्दोलन सुरु गरेको थियौँ। यो आन्दोलनमा चाहिँ हाम्रो सकारात्मक सोच अन्तर्गत रहेर नै हामीले आन्दोलन गरेको हुनाले चाहिँ सो पछिको समयमा चाहिँ जुन सरकारवालाले जुन गतिविधिहरू गर्नुभयो चाहिँ जुन चाहिँ अलि राम्रो थिएन, अलिकति चित्त बुझ्दो नभएको हुनाले चाहिँ भोलिपल्टको जुन आन्दोलनमा चाहिँ सबै युवाहरूको चाहिँ भडासहरू, जसमा जेन्जी मात्र नभएर सबै जेन्जी बाहेकका जति पनि युवाहरू छ जुन चाहिँ सरकारवालाहरूप्रति चाहिँ नकारात्मक भन्दाखेरि पनि उहाँहरूको जुन गतिविधि, जुन कामहरू उहाँले गर्दाखेरिको जुन पोइन्टहरू चाहिँ ले चित्त नबुझाएको चाहिँ जुन चित्त नबुझ्दाखेरिको जुन उहाँहरूको मनबाट आएको जो जुन भावहरू छ, जो जुन चाहिँ एक्सनमा परिणत भएर चाहिँ सो अन्तर्गत रहेर चाहिँ यो आन्दोलन चाहिँ यस्तो रूपमा लिन गएको चाहिँ जानकारी गराउन चाहन्छु।
त्यही त पहिलो दिन आन्दोलनमा दर्जनौँ युवाहरूले वीरगति प्राप्त गरे। दोस्रो दिन को इनफ डे तपाईँहरू सफल भयो, प्रधानमन्त्रीले राजीनामा दिनुभयो, उहाँ अहिले पनि कहाँ हुनुहुन्छ थाहा छैन, घुँडा टेको भनौँ न यो सरकार र व्यवस्थाले। त्यसपछि जेन्जीमा जुन फुटहरू आयो, यहाँ तपाईँहरू यस कारणले तपाईँहरू आफै कमजोर हुँदै जानु भएन?
सम्भवतः कुरा तपाईँको चाहिँ कुरा जायज नै छ। अहिलेको परिस्थितिलाई परिकल्पना मध्यनजर गर्दाखेरि चाहिँ अहिलेको समयमा धेरै नै सबैजना अवसरवादी भइदिनु भयो। सो अवसरवादीहरूले चाहिँ कसरी चाहिँ आजको यो आन्दोलनलाई जुन अभियान छ त्यसलाई चाहिँ कसरी परिणत गरिदिनु भयो भन्दाखेरि चाहिँ हामी नै जेन्जी हो, हामी नै ओरिजिनल हो भन्दै हेर्नुभयो। जेन्जी
जसले भन्नुभयो उहाँहरू नै हो त,
होइन, एक्चुली जेन्जी भनेको चाहिँ सबै युवाहरू हुन्। जेन्जी भनेको सबै युवाहरू हुन् जसको उहाँको आवाज हो, एउटा विचारधारणा जुन सकारात्मक,
म मात्रै हुँ, मेरो मात्रै नेतृत्व हो भन्ने चाहिँ गलत हो।
जसले चाहिँ मै हो जेन्जी भन्नुहुन्छ भने उहाँ चाहिँ गलत हो। हामी हो जेन्जी भन्ने चाहिँ उहाँहरू राइट हुनुपर्छ, किनकि सबैजनालाई चाहिँ
हामीहरू
अनि मैले मेरो केटाहरू 20 जना मऱ्यो, अझै 30 जना मऱ्यो भने फरक पर्दैन भनेर पनि एउटा नेतृत्वले बोल्दैछ नि त। मेरो केटाहरू
त्यस्तो होइन।
अब हामीले त्यति
कोही व्यक्तिको केटाहरू हो तपाईँहरू?
होइन, हामी कोही व्यक्तिको होइन, हामी कोही व्यक्तिबाट परिचालन हुने केटाहरू पनि होइन।
व्यक्तिगत
हामीले जुन अहिलेको माग राखेको छौँ, हामी चाहिँ पछिल्लो समयदेखि नै हामी जेन्जीहरू चाहिँ जुन अस्पतालमा घाइतेहरूलाई हेर्न जानुपर्ने।
यति ठुलो विरासत बोकेको शक्तिलाई झुकाउनु भयो, सफल हुनुभयो, त्यसको 24 घन्टापछि असफलतातिर गयो जस्तो लाग्दैन जेन्जी?
हजुर हजुर। अब
किनभने तपाईँहरू यति ठुलो शक्ति थियो, अहिले अलि किता कितामा भर्खरै हामीले यो संवाद गर्दाखेरि रिपोर्टर्स क्लबमा अर्कै ग्रुपले गरिरहेछ, अर्को ठाउँमा अर्कै ग्रुपले कुरा गरिरहेछ, एउटा शीतल निवासमा तपाईँको वार्तामा मै हुँ भनेर भनिरहेछ।
हजुर
यो लगभग दर्जनौँ कितामा म मेरो नेतृत्व कोही काङ्ग्रेसबाट आएका देखिन्छन्, भातृ सङ्गठनका सदस्यहरू देखिए होइन?
हजुर।
जेन्जी पार्टीबाट आएकाहरूको हो कि जेन्जी स्वतन्त्र नेपाली युवाहरूको हो?
जेन्जी भनेको स्वतन्त्र युवा नेपाली दाजुभाइहरू हो। जेन्जी पार्टीबाट आउनु भएन,
अनि हिजो पार्टीको सदस्य भएका, हिस्ट्री भएकाहरूलाई चाहिँ जेन्जीले स्वीकार्छ कि स्वीकार गर्दैन?
स्वीकार्दैन।
त्यसो गर्दा
हामीले शब्द स्वीकार गर्ने हो, हामीले उहाँको सरसल्लाह स्वीकार गर्ने हो, तर चाहिँ उहाँहरूको हस्तक्षेप स्वीकार गर्दैनौँ।
हजुर
हामी सरसल्लाह गर्न चाहिँ तयार छौँ। हामी कसरी जाने र नयाँ नेतृत्व ल्याएर आएर कसरी यो देशलाई राम्रो बनाएर चाहिँ अबको आउने पिँढीलाई कसरी सुविधायुक्त र राम्रो चिज फेसिलिटी प्रोभाइड गर्ने त्यसमा हामी छौँ। परे अब यत्रो चाहिँ सङ्घर्ष प्रसाद जुन 62-63को आन्दोलन प्रसाद जुन परिवर्तन आएको थियो, सो परिवर्तनमा चाहिँ जसमा चाहिँ शासन चाहिँ जनताकै छ, जनताकै थियो, जुन राजावादीको पार्टलाई चाहिँ हटाइएको थियो, सो पार्टमा चाहिँ जनताले शासन गरिसके पछाडि एउटा चाहिँ सबै जनताको मर्म र भावनालाई चाहिँ बुझेर जानुपर्नेको ठाउँमा चाहिँ व्यक्तिवादी भएर गइदिनु भयो। त्यो पार्टले गर्दाखेरि नै आजको जुन यो 82को सालमा जुन हिजो जेन्जीको आन्दोलन भयो, सो आन्दोलनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो जो युवाहरूले यत्रो चाहिँ पिँढीदेखि नै त्यो भोगिआएको पीडा चाहिँ मर्म पीडालाई चाहिँ उहाँले एकैचोटिमा चाहिँ पोख्दाखेरिको चाहिँ त्यो परिणत चाहिँ हजुरले हेर्न सक्नुहुन्छ।
जेन्जीले बालेनलाई मान्छ कि मान्दैन?
जेन्जीले मैले हजुरलाई भने जेन्जी कहिले पनि व्यक्तिलाई मान्दैन, व्यक्तिमा जाँदैन, जेन्जीले उहाँहरूको विचारधारालाई मान्छ।
सुझाव, विचार, सुझाव
तर बालेनले त सपोर्ट गर्यो नि त तपाईँहरूलाई।
सपोर्ट गर्न सबैले सपोर्ट गरिरहनु भएको छ, हामीले सबैजनाले सपोर्ट।
जस्तै बालेन शाहको स्ट्याटसको कारणले पनि जेन्जीको आन्दोलन सफल भएको, बालेन शाहको फुल सपोर्टको कारणले पनि जेन्जीको आन्दोलन सफल भएको भन्छ नि त।
सो एक्चुली
उहाँले सहयोग गर्नु भएको छैन तपाईँहरूलाई?
सो पोइन्टमा आउँदाखेरि बालेनजीले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँले कसरी सहयोग गर्नुभएको छ भन्दाखेरि सो अहिलेको टाइममा उहाँले गर्नुभएको गतिविधि, नेतृत्वमा आइसके पश्चात उहाँले गर्नुभएको गतिविधि चाहिँ सबै जनमानसहरूमा चाहिँ त्यो गतिविधिले सबै जनमानसहरू उहाँप्रति एट्र्याक्ट हुनुभएको हो। सो एट्र्याक्सन अन्तर्गत रहेर चाहिँ सबैजनाले उहाँको पोइन्टहरू सकारात्मक आउने र चाहिँ कुनै पनि चाहिँ एउटा व्यक्तिवादी नभएर चाहिँ पुरै चाहिँ देशको लागि चाहिँ उहाँले बोलिदिनु हुने भएको हुनाले चाहिँ उहाँको चाहिँ विचारधारामा चाहिँ सबै युवाहरू चाहिँ उहाँको लागि चाहिँ उहाँपछि लाग्नु भएको हो। र त्यो अन्तर्गत
त्यही त सुशीला कार्कीलाई सिफारिस गर्नुभयो। सुशीला कार्की लाई जेन्जीमै दुई फ्याक भएका छन्, कसैले स्वीकार्ने कसैले अस्वीकार गर्ने।
हजुर मलाई चाहिँ हामीलाई पनि अलिकति कुराहरू आएको थियो, सुशीला कार्की आउनु हुँदैन भन्ने पक्षहरू पनि हामीलाई कुरा राख्नु भएको थियो। अहिले हामी सुशीला कार्की आउने, को व्यक्ति आउने, हामी व्यक्तिमा हामी जाने नै छैनौँ। किन भन्दाखेरि सुशीला कार्की कोही व्यक्तिले सुशीला कार्की भन्नुहुन्छ, कोही समुदायले तपाईँको चाहिँ हर्क साम्पाङ भन्नुहुन्छ, कोही समुदायले कुलमान घिसिङ भन्नुहुन्छ।
अर्को सम्पर्क
कसैले
यो नेपालको बारेमा कुरा भइरहेको छ, दुर्गा पैसाईको बारेमा हाम्रोमा कुरा आएको छैन।
दुर्गा प्रसाई भन्नुभएको छ।
चाहिँ आवाज चाहिँ उठेको छ र आवाज पनि दुर्गा प्रसाईकै सायद आफ्नै व्यक्तित्व जीवहरूले आवाज उठाइएको छ।
आवाज त उठ्याएछ।
त्यसमा त्यसरी नै हामीले बुझ्न सक्छौँ, त्यसलाई त्यसरी लिँदा पनि अलिक बेटरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, तपाईँहरूमध्ये तपाईँहरूले चाहिँ कसलाई बनाउने त? जस्तै माग के तपाईँहरूको? संसद विघटन गराउन सक्नु भएन, आन्दोलन कसरी सफल भयो?
हाम्रो
संसद अझै विघटन भएको छैन,
संसद विघटन हुन्थ्यो, तर सम्भवत कुरा के आउँछ भन्दाखेरि चाहिँ आजको दिनमा जुन जेन्जी आन्दोलनमा जुन टुगेदर युनाइट गर्ने वेमा टुगेदर राइज हुनुभएको थियो, together we rise, together we unite भने जस्तो सबैजना चाहिँ हामी एकजुट भएर लाग्नुभयो, सबैजनाको आवाज एक थियो, सबैजनाले मोमेन्ट एक गर्नुभयो। सरकारवालाले चाहिँ हामीलाई त्यो आन्दोलनमा हस्तक्षेप गर्न खोज्दाखेरि पनि कोही पछि हट्नु भएन, अगाडि बढ्नुभयो, कोही खुट्टा कमाउनु भएन। हो, सो अन्तर्गत रहेर चाहिँ हामी कुनै पनि व्यक्तिलाई चाहिँ कुनै पनि यसलाई चाहिँ हामी यसमा जाँदैनौँ। हामी चाहिँ पहिला फर्स्टमा चाहिँ हामीलाई चाहिँ सबैजना चाहिँ एकजुट हुन जरुरत छ। सबै हामी प्रयास गर्दैछौँ।
तर एकजुट त हुन सक्नु भएको छैन नि तपाईँहरू।
हामी आजको मिटिङ पनि यही हो।
हामी आजको मिट पनि चाहिँ
हजुर,
ए आजको मिटिङ म एकछिन यता गएँ।
सबैलाई
एकजुट हुन्छ जेन्जीहरू?
अब एजेन्सीहरू चाहिँ एकजुट हुनै पर्यो।
किनभने जो जोले हाम्रो नेतृत्व भइरहेछ भन्छ, जसले स्वीकृति लिए भनिएको छ, ती पात्रहरूको पनि परिचय खुल्दै गएको छ।
हजुर
कुरा
कोही कोही एनजिओ चलाउनेहरू छन्, कोही पार्टीका हिजोका भातृ सङ्गठनका सदस्यहरू भएका छन्।
हजुर, त्यसैको लागि
तपाईँहरू कुन पार्टीमा?
हामी पार्टी होइन,
पार्टी होइन
तपाईँ कुनै पार्टीमा होइन?
हामी कुनै पनि पार्टीमा छैनौँ। हामी यो देश नेपाल पार्टीमा छौँ। हामी नेपालको लागि हामी चाहिँ नेपालमा केही परिवर्तन हुनुपर्छ। हामी यो देशको नागरिक भएको नाताले चाहिँ भोलिको दिनमा हामीलाई पनि यो देशमा सुविधायुक्त हामीलाई चाहिन्छ नि त। हामीलाई यो देशको राजनीतिदेखि लिएर हरेक कुराहरू चाहिँ यस्तो हुनुपर्छ कि जुन चाहिँ जनताको लागि बोल्ने हुनुपर्छ।
नेतृत्व बेगर त हामी सबै नेतृत्व भएपछि यसै गरी लथालिङ्ग हुने रहेछ होइन त। यति ठुलो कर्म गर्नु, म एकछिन हाम्रो जुवा सनीजी कहाँ गएँ, नेतृत्व नभएपछि तपाईँले पनि त कसैलाई त नेतृत्व स्वीकार दिनु पऱ्यो नि।
यो। हजुर
जस्तै जेन्जीमा आन्दोलन गर्न लाख मान्छे आएको थियो होला, लाखै त नेतृत्व गरेर बाटोमा बस्नु न तपाईँहरू।
हजुर,
अनि नेतृत्व चाहिँ को हो त?
अब यही गर्नको लागि हामीहरू एउटा ग्रुपको लागि हामीहरू यहाँ मिटिङ गरिरहेको छौँ। अनि यो धेरैजना भयो, अलमोस्ट लाइक 100जना निक्लिसक्यो हिजो अस्ति नै है, म नेता हुँ भन्ने।
म नेता हो भन्ने।
अब त्यसमा धेरैजना मान्छेहरू कि पार्टीहरूको यताउति झोले यो हामीहरूको उनीहरूले प्लान गरिरहेछ होइन, हामीहरू जेन्जी हामीहरू जेन्जी भन्यो भनेर। त्यसैले हामीहरूले यो एउटा ग्रुप गरेर मिटिङ गरेर हामीहरू हजारवटा भोइस होइन, हामीहरू एउटा लाइनमा कन्फ्युज नपारिकन नेपाली जनताहरूलाई एक लाइनमै जाउँ भनेर यो जेन्जीलाई हामीहरूले मिटिङ गर्न खोजिरहेछौँ यहाँतिर।
सो एक्चुली
त्यही त, यो जुन अवस्था अहिले आएको छ, जुन फुट देखिएको छ, दुःख लाग्दैन तपाईँहरूलाई? यति ठुलो छ।
यही फुट मेटाउनुको लागि हामीहरूले यो ग्रुप बनाउनु।
सम्भवतः यस्तो हुन्छ, जस्तै यो अहिलेको अवस्था र मध्यनजर गर्दाखेरि चाहिँ के हामीले बुझ्नु जरुरत छ भन्दाखेरि आजको दिनमा सबै चाहिँ जेन्जीहरूलाई चाहिँ एउटा सम्बोधन गरेर सबै जेन्जीहरूलाई चाहिँ सङ्गठित गरेर आजको दिनमा जो व्यक्तिहरू चाहिँ हस्पिटलमा पीडित हुनुहुन्छ र जो चाहिँ व्यक्तिहरू चाहिँ
तपाईँहरूले भेट्नुभयो हस्पिटल गएर?
हामी चाहिँ उहाँहरू सबैलाई समेटेर हामी लाने प्रयासमा छौँ आज।
आज कति दिन भयो? 23 गतेको घटना, 24 म होइन, म आफै धेरैचोटि हस्पिटल गएको छु।
तपाईँ
मैले प्रश्न गर्नुपर्छ, तपाईँले उत्तर दिनुपर्छ।
हजुर हजुर
झन्डै झन्डै 24 घन्टासम्म गोली लाएर घुँडामा तिघ्रामा गोली लागेको, यता पछाडि ढाडमा गोली लागेको, गोलीसम्म ननिकालिएको बिरामीहरू छन्। दर्जनौँ 50-51 जनाले वीरगति प्राप्त गरेका समाचारहरू आइरहेका छन्।
हजुर हजुर।
तपाईँहरू म नेतृत्व म नेतृत्व भनेर लडिराख्नु भएको छ। ती जो मृतक भए वीरगति प्राप्त गरेर जो घाइते छन् उसको बारेमा समाधान गर्नु पर्दैन?
सम्भवत कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ
उनका परिवारको आज रुवाबासी चलेको छ, प्रेसमिट गर्न थाले।
सम्भवत कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो
असली नेतृत्वकर्ता त जो वीरगति प्राप्त गरे देशको लागि उनीहरू भए जस्तो लाग्यो मलाई।
मैले हजुरलाई अगाडि नै भनेको थिएँ, जेन्जी भनेको एउटा आवाज हो। जुन फ्रस्ट्रेसन, जुन युवाहरू, जुन यो युवा जेनेरेसनको जुन फ्रस्ट्रेसन छ नि, जुन सरकारले गरेको दमनप्रति फ्रस्ट्रेसनको त्यो आवाज हो जेन्जी भनेको चाहिँ। जेन्जीमा कोही व्यक्ति लिडर भनेर चाहिँ अहिलेसम्म हामीले चाहिँ जेन्जीमा तोकेको छैनौँ।
त्यो भनिसक्नुभयो, मैले यो मृतकहरू र बिरामीहरूको कुरा सुन्नुहोस्,
अर्को मेन टपिक भनेको चाहिँ हामी र बिरामीको पार्टमा चाहिँ हाम्रो चाहिँ टिमबाट मान्छेहरू गएर भेट्ने कामहरू भइरहेको छ।
एकदमै कम छ, छैन भएको। म तपाईँलाई भन्दैछु नि, अब तपाईँले भइरहेछ भन्नुहुन्छ भने तपाईँ जानुभएको छैन, तपाईँ जानुभएको छैन।
हजुर,
ती जो जो अघि मैले नामहरू भने उहाँहरू पनि जानुभएको छैन।
होइन, हामीले हाम्रो मान्छे हुनुहुन्छ, हाम्रो मान्छेहरू जानु भएको छ।
ती बिरामीलाई हामी बरु सुन्नुहोस्, बरु पार्टीका नेताहरू गएर भेटिसके कोही कोही, जस्तै आशिका तामाङजीले प्रत्येक अस्पतालमा उनीहरूलाई स्रोत साधनहरू उपलब्ध गराउनु भएको छ।
हजुर हजुर, हामीले उहाँको हजुर हजुर
म मनोज सापकोटा म आफैले बनाएको छु र उनीहरूको आवाजहरू मिडिया मार्फत जनतामाझ पुर्याउने काम गरेको छु।
हजुर हजुर
तर सत्यमा जसको लागि लड्नुपर्ने, जो लडेर शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे, जसको कारणले भोलिपल्टको आन्दोलन सफल भएको छ, उसको नाममा चाहिँ कुनै मागै राखेको देखिँदैन अहिलेसम्म आधिकारिक रूपले।
होइन, हाम्रो तपाईँले एजेन्डा हेर्न सक्नुहुन्छ। हामीले उहाँहरूको लागि माग राखेको छौँ, निष्पक्ष छानबिन हुनुपर्छ, जो घाइते हुनुहुन्छ उहाँहरूलाई उपचार, निःशुल्क उपचार हुनुपर्छ र जो मृत्यु हुनुहुन्छ उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ। सो तपाईँको चाहिँ जुन हामी जुन संवाद गरिरहने क्रममा जुन तपाईँले भन्नुभयो जेन्जी भनेको, म फेरि पनि तपाईँलाई कुरा राख्न चाहन्छु, जेन्जी भनेको एउटा आवाज हो। सो आवाज अन्तर्गत रहेर चाहिँ जेन्जी भनेको सबै युवाको फ्रस्ट्रेसनको एउटा आवाज भएको हुनाले चाहिँ त्यहाँ हस्पिटलमा हामी व्यक्ति, एउटा व्यक्ति त्यो व्यक्ति गयो यो व्यक्ति गयो भन्दाखेरि पनि यो हाम्रो सङ्गठनबाट चाहिँ हाम्रो जुन टिमबाट चाहिँ कोही प्रतिनिधित्व गरेर जानुभएको छ त्यहाँनिर अस्पतालमा उपचार गरेको ठाउँमा कसैले ब्लडको एउटा क्याम्पेनिङ गरेर ब्लड डोनेसन राखेर चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ। कसैले जस्तै आशिका तामाङ भन्नुभयो, सो उहाँ पनि एउटा आवाज नै हो, उहाँ पनि एउटा आवाज नै हो, जो उहाँको पनि फ्रस्ट्रेसनको आवाज उहाँले पनि जान्नुभयो। सो यहाँनिर को लिडर को लिडर भन्नेमा होइन कि हामी चाहिँ यस्तो वेमा चाहिँ एउटा
तर लिडरको कमीले त तपाईँहरूको यति ठुलो ऐतिहासिक आन्दोलन जसले विश्वले दृष्टान्त दिन्छ, यो 27-28 घन्टामा तख्ता पलट गरेको आन्दोलनले यो जिम्मेवारी चाहिँ निभाएन भन्छन् क्या।
हजुर।
हस्पिटलमा बिरामीको रुवाबासी छ, चिन्तित छ उनीहरू, कोही भेट्न आएन भन्ने छन्।
अब यस्तो हुन्छ, हजुरले के बुझ्नुपर्ने हुन्छ भन्ने भन्नाले चाहिँ तपाईँको यदि जेन्जीको एउटा लिडर हो भने चाहिँ नि उहाँ लिडरले भोलिको दिनमा ब्याक पनि होइदिन सक्नुहुन्थ्यो। त्यो अवस्थालाई मध्यनजर गर्दा जेन्जीमा लिडर नभएको हुनाले चाहिँ सबै युवाहरूले फ्रस्ट्रेसन एकैचोटिमा देखाइदिनु भयो, एकै वान वेमा सबै आफ्नो ठाउँमा लिडर हुनुहुन्छ। सो त्यो भएको भएर चाहिँ यो चाहिँ जुन आन्दोलन चाहिँ सक्सेस भएको हो। नत्र भन्ने एकजना लिडर भइदियो भए के हुन्थ्यो, त्यो लिडरको चाहिँ उहाँको अन्डरमा उहाँको लिड उहाँले गर्नुहुन्थ्यो र उहाँको अन्डरमा बसेर कामहरू हुन्थ्यो। सो गरेपछि उहाँले ब्याक हुने बित्तिकै
के गर्छ जेन्जीले? सुन्नु न, संसद विघटन कसरी गराउँछ त? मानिरहेको छैन, राष्ट्रपति मान्नु भएको छैन भन्ने कुरा आएको छ।
होइन, हामी दबाब दिन्छौँ, हामी राष्ट्रपतिलाई पनि दबाब दिन्छौँ।
दबाब दिनु पर्यो।
हामी सरकारवालामा अहिले जो चाहिँ सरकार चाहिँ हेरिरहनु भएको छ, प्रधान सेनापतिदेखि लिएर हाम्रो राष्ट्रपतिदेखि लिएर हामी उहाँलाई पनि दबाब दिन्छौँ। हाम्रो माग चाहिँ संसद विघटन हुनुपर्छ र चाहिँ हामीबाट चाहिँ ओपन वेमा चाहिँ छानिएको चाहिँ लिडर चाहिँ नेतृत्वमा जानुपर्छ। सो नेतृत्वमा गइसके पछाडि
के छ प्रक्रिया तपाईँहरूको? त्यसपछि पनि त प्रयास गर्नुपर्ने, किनभने यो भुइँमा आयो, आन्दोलन सफल भयो।
हजुर
त्यहाँ तपाईँको 28 वर्ष मुनि होइन, 40 वर्षभन्दा माथिका पनि कैयौँ वीरगति प्राप्त गर्नुभएको छ।
हजुर हजुर
एकजना त कुथुमे राई भन्ने मेरो साथी पनि बित्नुभएको छ।
हजुर
म सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारलाई चाहिँ शक्ति प्रदान गरिदिनु हुन हार्दिक आग्रह गर्छु, भगवान् पशुपतिनाथलाई प्रार्थना गर्दछु होइन। उनीहरू चाहिँ जेन्जी भएन नि त, जसको लागि तपाईँ यो आन्दोलनलाई उनीहरूले शहादत प्राप्त गरे।
होइन, मैले हजुरलाई सुरुमै भनिसकेको छु, जेन्जी भनेको एउटा आवाज हो, फ्रस्ट्रेसनको एउटा आवाज हो। जेन्जी भनेको कुनै एउटा तपाईँको जेन वाइले पनि सहयोग गर्नुभएको थियो, जेन्जी पनि हुनुहुन्थ्यो होइन, त्यहाँ सबैजना हुनुहुन्थ्यो कि जसले चाहिँ अब उहाँहरू सबैजनाको फ्रस्ट्रेसन एकैचोटि चाहिँ जुन सरकारप्रति चाहिँ जुन सरकारले गरेको गतिविधिहरूप्रति चाहिँ एकैचोटिमा चाहिँ फ्रस्ट्रेसन चाहिँ एउटा आन्दोलनको रूपमा चाहिँ परिणत भएर चाहिँ आएको हो र जसमा चाहिँ केही घुसपेटीहरू पनि भएको थियो। सोले गर्दाखेरि चाहिँ जसले चाहिँ एउटा चाहिँ देशको चाहिँ मर्म र पीडा नबुझ्न सक्ने जुन चाहिँ जलाइयो, सरकारी कार्यालयहरूदेखि लिएर वडा कार्यालयदेखि लिएर सरकारी सबै सिंहदरबार जलाइयो। सिंहदरबार कसरी बनेको थियो, सिंहदरबार कसरी बनाइएको थियो, जसरी जुन जनताको चाहिँ ट्याक्सहरूबाट चाहिँ जनता
त्यही त सर्वोच्च सिंहदरबार अख्तियार लगायतका तपाईँको यो जुन जलाइयो नि भौतिक संरचना, भोलि जेन्जी वा युवा जेनेरेसन आए पनि प्रशासनिक हेर्ने त त्यही बिल्डिङहरूले थियो। सिंहदरबारको कुरा गर्दैछ, त्यो नीति थियो जेन्जीको जलाउने नीति,
हजुर हजुर
जेन्जीको थिएन।
जेन्जीको जलाउने नीति कदापि पनि थिएन।
राम्रो भयो त्यो जलेर?
जलाएर हामी पनि जुन जलिएको जुनपट्टि हामी पनि अलिकति मर्म र पीडामा छौँ।
त्यो जेन्जीले नै जलाएको हो त?
सो होइन त्यसमा चाहिँ घुसपेटिया भएको भएर चाहिँ त्यो जलिएको र त्यो आवेशमा त्यो आवेग चाहिँ
भने अर्थ ती संरचनाहरू जो राज्यको हो त्यो जेन्जीकोले जलाएको होइन, घुसपैठियाले जलाएको, अर्थात् त्यसमा संलग्नहरूलाई भोलि तपाईँहरूको सत्ता आयो भने पनि कारवाही गर्नुहुन्छ।
अभियसली हामी गर्छौँ, निष्पक्ष छानबिन गर्छौँ हामी यसमा चाहिँ।
यो तपाईँको 15 गतेको आन्दोलन पनि त्यति बेला जसरी राम्रो मुभमेन्ट चलिरहेको थियो त्यति बेला उनीहरूले केही पनि दङ्गा फसाद गरेको थिएन, तर जल्यो।
हजुर।
कहाँ जल्यो भने यो के पेप्सी कोलातिर अनि एउटा के भन्छ तिनकुने अनि प्लस यो भाटभटेनी एउटा
तिनकुने
भाटभटेनी
लुट्यो।
भाटभटेनीमा लुटपाट भयो।
अनि त्यो लुट्ने मान्छे, यो जलाउने मान्छे को भनेर हामीहरूले न्युजमा देखिरहेको थियो भने यिनीहरू पार्टीको मान्छे हो होइन।
थिए थिए थिए।
अब यिनीहरूले यो के भन्छ,
म आफै 2.5 महिना बसेको भित्र त्यो काण्डमा निष्पक्ष पत्रकारिता गरेको कारणले किन सत्य सत्य समाचार लेखेपछि बोलिस् भनेर होला, त्यहाँ केही वाइसेलका केही युवा सङ्घका अब यस्ता मान्छेहरू म हुँ भनेर भने युवाहरूले।
ए हजुर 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 हजुर
म तपाईँलाई यही तपाईँको सन्दर्भमा चाहिँ एउटा क्वेसन तपाईँलाई,
भने त तिनकुनेमा जस्तै घुसपेटी गरेर तिनकुने आन्दोलनलाई बदनाम गराइयो, यसमा पनि घुसपेटी गरेर पार्टीकै झोलेहरूले
हजुर
ओके
ठुला ठुला भवनहरू जलाए, अनि त्यसपछि बदनाम चाहिँ जेन्जीलाई गराउन खोजे।
ओके, तपाईँलाई पनि म सेम प्रश्न गर्न चाहन्छु।
ठ्याक्कै उस्तै
तपाईँको जुन 15 गते तपाईँले निष्पक्ष ढङ्गमा आफ्नो विचारधारणा राख्नुभएको थियो, सो आन्दोलनमा के तपाईँहरू पत्रकारहरू पनि त्यहाँ हुनुहुन्थ्यो र सो पत्रकारहरूले पनि त्यसो आन्दोलनमा समर्थन गरिरहने क्रममा के तपाईँको त्यो तिनकुनेमा जलिएको बिल्डिङ के तपाईँहरूको पनि साथ र सहयोग थियो र?
होइन। म त तिनकुने जत्तिकै तपाईँहरूको यो आन्दोलनमा पनि युवाहरूको साथमा छु, मिडियाकर्मीकै हैसियतले बोल्नु सेम सेम हो, सेम हो।
अहिले मैले हजुरलाई क्वेसन रेज गरेको त्यसमा तपाईँहरूको सोच सुरुमै थियो र जुन आज
तर मैले चाहिँ सुन्नु, त्यो घटनामा मैले प्रश्नकर्ताको रूपमा काम गर्न पाइनँ, किनकि मलाई पनि लगिहाल्यो होइन।
हजुर हजुर
मलाई पनि ट्याग लगाएको छन् मान्छेले, यो चाहिँ देशमा राजा चाहन्छ भन्ने, खोलिदिनुपर्छ यस्ता कुराहरू होइन।
हजुर हजुर हजुर
ट्याग लगाएको थिएँ, त्यस कारणले उहाँहरूलाई लाग्यो होला, मलाई पनि लग्यो, केही छैन। तर यसमा चाहिँ म अहिले तपाईँलाई पत्रकारको हैसियतले सोध्दैछु, यहाँ म स्वतन्त्र छैन।
हजुर
हजुर।
समर्थनको कुरा त हाम्रा टेलिभिजनहरू हेर्नुहोस्, तपाईँले प्रश्न देख्नुहुन्छ होइन।
हजुर
होइन त जुन संरचनाहरू जल्यो त्यहाँ घुसपैठीहरू थिए होइन,
हजुर हजुर
यो जलाउने काम चाहिँ उनीहरूकै आफ्नै मान्छेले गरेको, किनकि उनीहरूले आफ्नै आफ्नो एभिडेन्स जलाउनु पर्यो होइन।
नेताहरूकै आफ्नो मान्छेहरूले।
अब यो अमेरिकामा पनि यो चाइनाको एम्बेसी निकाल्दाखेरि उनीहरूले सब ल्यापटप स्यापटप निकालेर एउटा ठाउँमा जलाइदिन्छ। यो उनीहरूको आफ्नै प्लान हो। अब जस्तो कि कोर्ट किन जलायो होइन, हामीलाई त यो करप्सनहरूको सर्वोच्च अदालत जस्तो हामीहरूले त्यो खोजेको पनि थिएन।
सर्वोच्च अदालत जस्तो ठाउँ भोलि त तपाईँहरूलाई पनि त चाहिएला सत्तामा पुग्नु भयो भने सर्वोच्च अदालत, अझ सिंहदरबार चाहिन्छ, किनकि त्यो ऐतिहासिक दस्तावेजहरू हुन्छ।
हामीहरूलाई एभिडेन्स पनि चाहिन्छ होइन। सिंहदरबार हजुर, यिनीहरूले किन जलायो भने यिनीहरूले हामी के नगरोस् भोलि पर्सि एभिडेन्स सबै
भनेपछि जेन्जीको भोलि जेन्जीको युवा सरकार आयो भने त्यसको निष्पक्ष छानबिन गर्छ, दोषीलाई कारवाही गर्छ।
दोषीले कारवाही गर्छ। अब त्यही हजुर,
गर्नुहुन्छ नि तपाईँ बोल्नु भएन नि।
अभियसली अभियसली।
हामीहरूको के थियो आन्दोलन भने त्यति बेला सत्तामा बसिरहेको मान्छेहरूलाई चाहिँ हामीहरूले यो मान्दैनौँ होइन, यो तिमीहरूले के गरिरहेछ भने मान्दैनौँ, तिमीहरूको करप्सन के के छ भनेर हामीहरू खोज तलास गर्छौँ भन्नु छ कि उनीहरूको घर जल्यो, किनकि उनीहरूको एभिडेन्स जलाउनु पर्ने थियो। कोर्ट जलायो होइन, सिंहदरबार जलायो होइन। त्यही कारणले गर्दाखेरि यिनीहरू पनि घुसपेटियै हो त्यति बेला।
सो तपाईँको जस्तै जुन तपाईँले प्रश्न राख्नुभयो अहिलेको टाइममा, जुन सरकार चाहिँ बालाले अथवा जसरी जेन्जीले के जलायो भनेर राख्नुभयो नि, म तपाईँलाई क्वेसन गर्न चाहन्छु, जुन तपाईँ आफ्नो चाहिँ आफ्नो देशमा जुन संरचनाहरू बन्यो, संरचनाहरू के तपाईँ जलाउन दिनुहुन्छ? तपाईँ एज अ मिडिया पर्सन भएर चाहिँ तपाईँ जलाउन दिनुहुन्छ सर?
कसैले जल्न दिनु हुँदैन, हुँदैन।
कि यो संरचना तपाईँहरूकै सबैजनाको करबाट बनिएको होइन सर? तपाईँहरूको साथ र सहयोगबाट बनेको होइन सर?
हो, नेपाली जनताको तपाईँको खुन पसिना रगतबाटै बनेको
हो नि, होइन र? त्योबाट बनेको भनेपछि कसले आफ्नो सम्पत्ति जलाउन सक्छ सर? हाम्रो सम्पत्ति हो नि त।
भने त त्यसमा स्वार्थ केन्द्रित हुलहरूले त्यो गरे होइन त।
हजुर गयो
हजुर हजुर
अब म फेरि तपाईँहरूकै गएँ, जस्तै सुशीला कार्की लगभग प्रधानमन्त्री बन्ने कुरा छ, उहाँले दुईवटा शर्त राख्नु भएको छ भनेर अन्तरिम सरकारको प्रमुख
हजुर हजुर।
जेन्जीकै सहमतिमा
सम्भवतः
शर्त के हुन्छ जेन्जीको? जस्तै तपाईँको संसद विघटन तपाईँहरूको माग हो कि होइन?
हाम्रो संसद विघटन हाम्रो माग हो।
माग हो।
नभए त्यही त संसद विघटनै भएन भने तपाईँको आन्दोलन सफल कसरी भयो त त्यसो भए?
संसद विघटन हुनुपर्छ, संसद विघटन हुनुपर्छ। संसद विघटन भएन भने हाम्रो आन्दोलन त जुन आन्दोलन भयो, जुन चाहिँ जुन सत्ता पल्टियो, जुन सत्तामा रहनु भएको प्रमुख व्यक्तित्वज्यूहरू जुन चाहिँ लोभ र लालच राखेर मनमा चाहिँ जुन अरूमाथि दमन गर्ने जुन शासकको रूपमा चाहिँ, शासक होइन जनता प्रेमी भएर जनताको लागि बोल्नुपर्ने ठाउँमा चाहिँ शासक भएर चाहिँ सो जुन मनोभाव र विचार राखेर उहाँहरूले जुन चाहिँ शासन गरिरहनु भएको थियो, सो त्यो मेटाउनलाई चाहिँ त्यो हाम्रो आन्दोलन चाहिँ थियो। उहाँहरूको सोच जुन राख्नु भएको थियो त्यस्तो सोच नराख्नु पर्ने ठाउँमा चाहिँ
तर नि जसको घरहरू जले, नेताहरूको पनि जसको उठीबास लाग्यो, जो जो भागेका अझै पनि लुकिरहेछन्, तर स्टाटसहरू उहाँहरूको आउन थालिसक्यो, उहाँहरू फेरि सक्रिय हुने र आफ्नै पार्टीहरूबाट पनि आन्दोलन गर्न थालिसके।
हजुर हजुर हामीले
यो संविधानभन्दा बाहिर जान सक्दैनौँ, संसद विघटन हुँदैन,
त्यसैले हामीहरू जेन्जी हजुर
हजुर
नेपाली सेना गो ब्याक, धेरै यस्ता खालको कुरा लिएर उहाँहरू आन्दोलित भइसक्नुभयो।
हजुर हजुर,
यसले त तपाईँहरूलाई फेरि पुरानै ठाउँमा लाँदैन र?
होइन, त्यो त्यसमा त्यो पक्षमा हामी छैनौँ। जेन्जीको पार्ट चाहिँ हामी कदापि पनि जुन चाहिँ सत्तामा रहनु भएको र जुन पार्टीगत हिसाबमा सत्तामा रहनुभएको व्यक्तिहरूलाई हामी फेरि चाहँदैनौँ। Not again the same face, हाम्रो agenda not again the same face. हाम्रो सुधारिएको गणतन्त्र हाम्रो चाहिँ जुन एजेन्डामा हामीले पहिले नै मेन्सन गरिसकेका छौँ, हामीले पोइन्टहरू चाहिँ सुधारिएको गणतन्त्र हुनुपर्छ, जसमा चाहिँ संसद विघटन हुनुपर्छ र चाहिँ प्रधानमन्त्री चाहिँ जनताबाट चाहिँ छानिएको हुनुपर्छ। यो चाहिँ हाम्रो चाहिँ माग हो। मेन चाहिँ संसद विघटन नभएको खण्डमा के हुन्छ भने त्यही पुरानै व्यक्तिहरू आउनुहुन्छ। अब पुरानो व्यक्ति आइसके पछाडि यत्रो जो चाहिँ हाम्रो जेन्जी युवाहरूले जो बलिदान दिनुभयो, उहाँको बलिदान यति खेर जान दिने हामीले होइन नि त।
तपाईँले त खेर जान दिइसक्नुभयो तपाईँहरूले, किनभने तपाईँहरू दर्जनौँ समूहमा विभाजित भइसक्नुभयो अनि तपाईँहरूले जो विरुद्ध आन्दोलन गर्नुभयो उनीहरू शक्तिशाली बन्दै गइसक्यो।
छैन छैन, हामीले खेर जान दिएको छैनौँ। होइन, दर्जनौँ समूह छ, होइन, दर्जनौँमा चाहिँ डिभिजन भएको छ। सो त्यो सबैजनालाई चाहिँ हामीले सङ्गठित गर्नलाई चाहिँ जो विघटन भएको व्यक्तिहरूलाई चाहिँ हामी एक ठाउँमा सङ्गठित गरेर चाहिँ हामी सबैजना इक्वल हौँ, हामी सबैजनामा आफआफ्नोमा लिडर छौँ।
प्रयास गर्दै हुनुहुन्छ, जो जो छुट्टै छुट्टै तपाईँको अब अभिव्यक्तिहरू दिइराख्नुभएको छ, प्रेस मिट गर्दै हुनुहुन्छ, एक ठाउँमा ल्याउने प्रयास भइरहेछ।
हाम्रो प्रयास, हाम्रो मेन एजेन्डा भनेको सबैजना हामी मिलेर जानुपर्छ। हाम्रो आवाज एक भयो भने जुन हिजोको आन्दोलन गर्ने बेलामा हाम्रो आवाज एक थियो र हाम्रो चाहिँ खुट्टा नकमाइकन हामी चाहिँ एक भएर अगाडि कुद्यौँ, अगाडि बढ्यौँ। सो त्यो पार्टमा चाहिँ फोकस गर्दाखेरि आजको दिनमा पनि हाम्रो आवाज चाहिँ एक हुनुपर्छ। सो म त्यो उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत उहाँलाई म अनुरोध गर्न चाहन्छु, हामी चाहिँ एक भएर आउन जरुरत छ, हामी एक भएर आउन जरुरत छ।
भइसक्यो त सबैलाई आह्वान गर्नुहोस् ल, तपाईँ आह्वान गर्नुहोस्, म
सो मेरो नाम दीपक अधिकारी हो।
नाम हाम्रो होइन यो होइन
हाम्रो जेन्जी नेपाल अफिसियल हाम्रो चाहिँ वाट्सएप ग्रुप पनि छ र हाम्रो चाहिँ फेसबुक पेज पनि छ। सो यो मार्फत चाहिँ आज पनि हामीले चाहिँ
यहाँ
भनेर छुट्टै छुट्टै प्रेस मिट नगर्नु होला, एकै ठाउँ उभिनु होला।
सक्दो
को के हो सबैको अनुहार लगभग बाहिर आइसकेका छन्।
हजुर हजुर
कति पार्टी तपाईँको नेतृत्वकर्ता हो भन्नेहरू पनि पार्टीका क्रियाशील सदस्य रहेको, भातृ सङ्गठनका सदस्य रहेको पाइसकिएको छ। यी सबै सवालमा यो हेरेर आफ्नो भनाइ राखिदिनु न प्लिज, मार्गदर्शन।
ओके, यस्तो छ, जस्तै हाम्रो मेन पार्ट भनेको जस्तै यो चाहिँ तपाईँको छलफल गरिनुपर्ने यो सरकारवालामा जो अहिले चाहिँ हाम्रो सरकारमा हुनुहुन्छ राष्ट्रपति ज्यूसँग चाहिँ हामीले चाहिँ सल्लाह गर्न खोजेको थियौँ। सो हिजो पनि हामीले चाहिँ फोन कल गरेको थियौँ हाम्रो आर्मी मुख्यालयमा। सो आर्मी मुख्यालयमा हामीले कल गरेर चाहिँ त्यहाँनिर हामीले बुझ्दाखेरि चाहिँ अब राष्ट्रपति कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन भन्ने कुराहरू उहाँले गर्नुभयो। हामी सर्वप्रथम चाहिँ राष्ट्रपतिसँग बसेर चाहिँ यो चाहिँ जुन हामीले एजेन्डा उठाएको थियौँ त्यो एजेन्डा चाहिँ सबैजनाको एक आवाजमा गएर चाहिँ हामीले चाहिँ दबावपूर्ण कार्यक्रम गर्न सक्यौँ भने चाहिँ हाम्रो चाहिँ जुन जेन्जीको अभियान सक्सेस हुन्छ, न त अन्यथा सेम सबैजना छरपष्ट भइदियो भने चाहिँ सो रियल जेन्जी को भन्ने थाहै हुँदैन। तपाईँको भने जस्तै तपाईँले क्रियाशील र भातृ सङ्गठन समूहबाट नै मान्छेहरूले हस्तक्षेप गर्दै आउनुहुन्छ। अभियसली जो पोलिटिकल पार्टी जो लिडरमा हुनुहुन्न उहाँले त आफ्नो
तपाईँ यति ठुलो शक्ति विरुद्ध लड्नुभयो अनि भातृ सङ्गठनका सामान्य क्रियाशील सदस्यहरू आएर मै नेता हो भन्दाखेरि स्वीकार्य छ त तपाईँहरूलाई?
होइन, हामी उहाँको विचार स्वीकार छ। हामी तपाईँले सुरुमै भनिसकेका छौँ, हामी नेता सबै नेता हो, हामी पनि नेता होइनौँ। यो जेन्जी अभियानमा सबै नेता हुन्, उहाँको विचारधारणाको हामी कदर गर्छौँ, विचारधारणा हामी सुन्छौँ।
अब उहाँको विचारले यो अभियानलाई मानौँ न, कोही काङ्ग्रेस समर्थकहरू आएको होलान्, कोही माओवादी समर्थकहरू आएको होलान्, देखिसक्यो कति एमाले समर्थकहरू पनि मै नेता हो भनेर अगाडि आइसकेका छन् जेन्जीको। अब उहाँको विचारले उहाँको पार्टीतिरद्वारा लान खोज्यो भने पनि स्वीकार्य छ तपाईँलाई?
त्यस्तो कहिले पनि हुँदैन।
विचार त त्यो पनि त हो नि उहाँहरूको।
होइन, विचार त मैले तपाईँलाई विचार त हामी अवलोकन गर्छौँ नि त। जेन्जीहरू त हामी त मूर्ख होइनौँ नि त, हामी त बुझ्न सक्छौँ नि त। सो हामी उहाँले भन्न खोज्नुभएको साइकोलोजी त हामी बुझ्न सक्छौँ नि त। सो सबै कुराहरूलाई मध्यनजर गर्दै त्यही भएर हामी भनिरहेको छौँ कि यहाँ लिडर कोही पनि छैनन्। एउटा व्यक्ति लिडर भयो भने त्यो उहाँ व्यक्ति चाहिँ अलि हाम्रो के हुन्छ भन्दाखेरि मात्तिन पनि सक्नुहुन्छ। सो अन्डरस्ट्यान्डिङ नहुन पनि सक्छ। एउटा अन्डरस्ट्यान्डिङमा जानको लागि चाहिँ एकजना अगाडि बढ्ने अर्कोले तान्ने हुन्छ कि
तपाईँ के भन्नुहुन्छ अन्तमा?
हजुर, हामीहरू यो जेन्जी सबैजनाहरूलाई एक ग्रुपमा राख्न खोजिरहेछौँ, आउनको लागि आह्वान गरिरहेछौँ, किनकि सरकारहरूले पनि हामीहरूलाई
एक ग्रुपमा आउनलाई आह्वान गर्नु।
आएन भने के गर्नुहुन्छ त्यो भन्नुहोस्, किनभने तपाईँले बोलाएको आज 4 घन्टा 5 घन्टा भइसक्यो, यहाँ सबै आएको मैले पाएको छैन, मेरो आँखा अगाडि छन् है।
हजुर हजुर अहिले पानी परेर पनि अलिकति बन्द भइरहेको
मौस
म चाहिँ पानी परेर बानेश्वरदेखि आइसकेँ यहाँ भिज्दै भिज्दै,
छ।
होइन, यस्तो छ, होइन, यस्तो छ अवस्थालाई पनि सबै होइन, यस्तो छ
तपाईँको अभियानको सदस्य आएनन् अनि उनीहरू तपाईँसँग मिल्नै चाहिरहेको छैनन् जस्तो देखियो यहाँ।
होइन, जो
जेन्जी अभियानमा
तपाईँहरू यहाँ हुनुहुन्छ, कोही मान्छे अहिले पनि राष्ट्रपति भवनमा छिरेको भन्ने भिडियोहरू समाचारहरू हेरिरहेछन्।
होइन, ठिक छ, हामी उहाँहरूलाई साथ सपोर्ट गर्छौँ। जो अगाडि हुनुहुन्छ उहाँलाई हामी साथ र सहयोग गर्न हामी तयार छौँ। तर तपाईँहरूले के बुझ्नु जरुरत छ भने तपाईँहरू विभिन्न चाहिँ म जेन्जी, म ओरिजिनल जेन्जी, म यो जेन्जी, त्यस्तो नगरिदिनु होला, त्यसरी नगरिदिनु होला।
आफै हानाहान पनि परिरहेछ, मिलाउनुहुन्छ कसरी तपाईँहरू भन्नुहोस्?
म जेन्जी, म जेन्जी होइन, हामी जेन्जी भनेर चाहिँ अगाडि बढिदिनुहोस्। सबैजना मिलेर अगाडि बढ्नुपर्छ। किनकि होइन, नमिल्ने मान्छे जेन्जी होइन नि सर, नमिल्ने मान्छे जेन्जी होइन नि, आन्दोलनमा मिलेर जान सक्ने।
मिलेन भने के गर्नु छ, के गर्छ अब?
अनि आज तपाईँको
त्यसो भए त्यो कुरा त तपाईँले जनतालाई जेन्जीका तपाईँहरू यहाँ भएको जुन 20-30 जना छ यति मात्रै त होइन, देश विदेशमा रहेका 3 करोड जनता नै जेन्जी हो तपाईँको लागि।
हजुर, सो एक्चुली यहाँ जो त 20 जना हुनुहुन्छ नि,
त्यस कारणले जो मिलेनन्, जो समूहमा हामीमा विश्वास गर्दैनन्, म भनेर गइरहेछन्, त्यस्तालाई चाहिँ के भन्नु छ?
हजुर
तपाईँहरूसँग मिलेनन् त्यस्तालाई के गर्नको लागि जनतालाई आह्वान गर्नुहुन्छ, त्यो गर्नुहोस्।
होइन, हामीले अगाडिदेखि नै भन्यो सुधारिनुपर्छ। फेरि हामीले त्यही वेमा जानु भएन जुन वेमा हिजोको दिनको राज्य व्यवस्थापन थियो, जुन वेमा चाहिँ सरकार चलिरहेको थियो त्यही वेमा जानु चाहिँ भएन। हामी सुधारिएर जानु पर्यो। सुध्रिने मौका छ, सुध्रिने बेला भएको भएर चाहिँ अब जे गर्छौँ हामीले निर्णय अहिले गर्नुपर्छ। हामी धेरै बहस गरेर, धेरै हल्ला गरेर, इम्याच्युरिटी देखेर साम्यता अपनाउन जरुरत छ अहिलेको टाइममा।
ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यी अधिकारीजीहरू चाहिँ अहिले पनि सकेसम्म स्वतन्त्र देशभक्त जेन्जीहरू सामूहिक रूपमा नेतृत्व गरौँ भनेर सबैलाई आह्वान गर्दै हुनुहुन्छ। निकै नै सकारात्मक कुरा छ। तर केही स्वार्थीहरू चाहिँ अहिले पनि तपाईँको आफू खुसी मै नै नेतृत्व भनेर गएको आएको भन्ने अवस्था पनि छन्। कसैले स्वीकृति लिएर गरेको भनेका छन्। अब यी सबै कुराहरू मिलुन् र वास्तवमा यो ऐतिहासिक जुन आन्दोलन मार्फत, क्रान्ति मार्फत जुन घुँडा टेकाएर अब युवाको नेतृत्वमा देश अगाडि बढ्ने जुन सम्भावना देश, यसको सफलताको कामना गर्दछौँ। तर जुन अवस्था हामीले देखेछौँ त्यो हेर्दाखेरि मिल्ने छाँटकाँट अब उहाँहरू कति सफल बन्नुहुन्छ, उहाँहरूलाई शुभकामना दिउँ। म एउटा कुरो चाहिँ तपाईँहरू स्क्रिनमा चाहिँ दुईजना हुनुहुन्छ, तर अफिस स्क्रिनमा म 15-20 जना देख्दैछु। बिरामीहरू र वीरगति प्राप्त शहीदहरूको उचित सम्मान साथ माग र उहाँहरूलाई भेट्न जाने उहाँको परिवारहरूलाई आजसम्म कसैले भेटेको छैन भन्ने खबर आएको छ। आज भर्खर प्रेस पनि हामीले देखेर आएको छौँ। यी कुराहरूमा बुझिएन भने यो जेन्जी भन्न छोड्छन् होला है जनताले।
होइन, मेन चाहिँ कुरा के छ भन्दा हामीले चाहिँ हामी एकजुट हुन जरुरत छ र हामी जान जरुरत छ त्यहाँनिर। हामी यो विभिन्न चाहिँ म जेन्जी र यो अवसर अहिलेको मौका जुन आएछ, जुन मौकामा चाहिँ चौका हान्न नखोजिदिनु होला, पहिला मिलौँ अनि मिलेर चाँडोभन्दा चाँडो मिलेर चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूको मर्म र भावलाई चाहिँ लिएर सरकारमा जानु, सरकारमा कुरा र दबावपूर्ण कार्यक्रम गर्नुपर्छ।
ठिक छ, यसो गरौँ, तपाईँहरू अब उता गएको बेलामा हामी मिडियाकर्मी साथीलाई भन्नुहोस्, बिरामी भेट्न गएको र बिरामीका के अरे वीरगति प्राप्त गरेका परिवारलाई भेट्न गएको, त्यो पनि हामी समाचार सम्प्रेषण गर्नेछौँ।
हजुर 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 हजुर,
तर अहिलेसम्म हामीले थाहा पाएअनुसार चाहिँ उहाँहरूले कोही आएको छैन नै भन्नुभएको छ। त्यसै कारणले मैले यो प्रश्न राखेको। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।